सिंहदरबारमा सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले नाटक मञ्चन गर्यो, जुन भाद्र 23 र 24 गते नेपालको नवोदित पुस्ताको आह्वान भएको विद्रोहलाई अपहरण गरेर सत्ता कु गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले जसरी यो पुस्तामाथि धोका दिएको थियो र उनीहरू आफ्नो सत्ता जोगाउनको लागि हिजो त्यो सिंहदरबारमा बसेर यही युवामाथि घात हुने तवरले आफ्नो सत्ता जोगाउनको लागि जुन 10 बुँदेको नाटक मञ्चन गरियो, त्यो नाटक मञ्चनलाई पूर्णतया परास्त गर्ने र त्यसलाई अस्वीकृत गरिएको साथीहरू यही अजय सोडारीजीको नेतृत्वमा भयो। उहाँलाई एउटा नेपालको साहसिक एउटा जेनजी अगुवाको रूपमा जसरी उहाँले आफ्नो अदम्य साहस देखाउनु भयो, म उहाँलाई धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। र उहाँको साहसले आज फेरि पनि सब साथीहरू एकट्ठा भएर हाम्रै आँखा अगाडि मृत्युवरण गर्ने, हाम्रै आँखा अगाडि अङ्गभङ्ग हुने साथीहरूको त्यो चिच्याहाटलाई झन् हामीलाई घच्काइरहेको छ। र आज हामी फेरि तपाईँहरूको माझ आएका थियौँ, आएका छौँ, निरन्तर सङ्घर्ष गर्छौँ। र यो देशमा अब भाद्र 23 गते केपी शर्मा ओली र रमेश लेखकले आफ्नो सत्ता जोगाउने युवाहरूलाई मारेका थिए र भाद्र 24 गते यो देशलाई खरानी बनाउन सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले यो देशलाई डढाएर सत्ता कु गरेको छ। अब बन्ने सरकारले यो विद्रोह मार्फत पहिलो केपी ओली र रमेश लेखक, दोस्रो सुशीला कार्की र ओमप्रकाश अर्याललाई कस्टडीमा लिएर राखिनेछ। म आज यहीँबाट यो घोषणा गर्न चाहन्छु र तपाईँहरूको दिन अब छोटिँदैछ। युवाहरूको चिच्याहाटलाई नसुन्ने हो भने अब तपाईँहरूलाई त्यहाँबाट केपी ओली जस्तै गरेर विद्रोहीहरूले लखेट्नेछन्। त्यसका लागि तयार हुन आह्वान गर्न चाहन्छु। म सबै जेनजीहरूलाई एक ठाउँमा उभिन, आफ्ना सबै दृष्टिकोणभन्दा माथि उठेर हाम्रो आँखा अगाडि शहीद हुने, रगत बगाउने त्यो शहीद परिवारको चिच्याहाट सबैलाई सम्झेर एक ठाउँ उभिन र फेरि पनि सङ्घर्षको लागि अगाडि बढ्न आह्वान गर्छु।